सत्ता समीकरणमा भएको फेरबदलको लाभ लुम्बिनीमा काङ्ग्रेसका डिल्लीबहादुर चौधरीले पाएका छन्। विश्वासको मत नपाएर एमालेका लीला गिरी नेतृत्वको सरकार ढलेसँगै डिल्ली चौधरीले लुम्बिनी प्रदेशको नयाँ मुख्यमन्त्री बनेका छन्। बिहिबार प्रदेश प्रमुख अमित शेरचनले चौधरीलाई संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्री नियुक्ति गरे। प्रदेशसभाको अघिल्लो कार्यकालमा मन्त्री बनेका उनी यसपटक मुख्यमन्त्री बन्ने अवसर पाए। चौधरी भने सामाजिक आन्दोलन पृष्ठभूमिबाट आएका व्यक्ति हुन्। उनी थारु, कमैया, कमलहरीहरुमा शैक्षिक जागरणको अभियान सुरु गर्ने राजनीतिकर्मी समेत रहेका छन्। निम्नवर्गीय परिवारमा जन्मिएका चौधरीका बाबु टुकलाल चौधरी जिल्ला पञ्चायत सदस्य र गाउँ पञ्चायतको उपप्रधान पञ्चसम्म भएका थिए। 2026 असार 15 मा दाङको तुलसीपुरमा जन्मिएका डिल्ली 17 वर्षको उमेरदेखि नै उनी सामाजिक काममा सक्रिय थिए। 2048 सालमा उनले बेस ब्याकवार्ड सोसाइटी एजुकेसन नामक गैरसरकारी संस्थाबाट कमैया र कमलहरीलाई शिक्षाको पहुँचमा ल्याउने अभियान सुरु गरे। चौधरीले दाङसहित पश्चिम तराईका बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा पछाडि परेका आदिवासी थारूहरूलाई शिक्षा साक्षरताको कामको थालनी गरे। गाउँ गाउँमा गएर प्रौढ कक्षाहरू चलाए। त्यो बेला कमैया कमलहरीहरूलाई शिक्षाबाट वञ्चित गराइएको अवस्था थियो। उनका समकालीन राजनीतिकर्मी एवं नेपाली काङ्ग्रेसका नेता डाक्टर नहकुल केसी भन्छन्, खास गरी थारु कमैया कमलहरीका बालबालिकाहरूलाई शिक्षित बनाउने अभियन्ताका रूपमा काम गर्नुभयो। उहाँ सामाजिक पृष्ठभूमिबाट राजनीतिमा आउनुभएको व्यक्ति हो। 2052 सालबाट डिल्ली चौधरीले कमैया मुक्तिको आन्दोलनको नेतृत्व गरे। त्यसबेला दाङसहित पश्चिम तराईका कमैया प्रथा व्याप्त थियो। पछि जमिदारी प्रथा विरुद्ध थारु मुक्तिको आन्दोलनलाई चर्काउने र नेतृत्व डिल्ली चौधरीको नेतृत्वको संस्था बेसले गर्यो। त्यतिबेला संयुक्त परिचालन समिति गरेर आन्दोलनलाई गाउँ गाउँबाट चर्कियो। त्यही समितिबाट प्रशासन अघि धरना बसेर कमैया मुक्ति आन्दोलनका कार्यक्रमहरू सुरु भयो। त्यसपछि थुप्रै कमैयाहरू सहरबाट घरबाट विद्रोह गरेर आन्दोलनमा सहभागी हुन थाले। काठमाडौँमा समेत पुगेर दिनहुँ धरना र प्रदर्शन गर्न थालेपछि सरकारको ध्यानाकर्षण भयो। विक्रम सम्वत 2057 साउन 2 गते सरकारले कमैया मुक्तिको घोषणा गर्यो। पछि कमैया मुक्ति आन्दोलनको नेतृत्व र थारु समुदायमा शिक्षाको जागरण ल्याउने काम गरे बापत उनी थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार र सम्मान समेत पाए। उनले अमेरिकाले दिने अशोका फेलोसिप अवार्ड र रिबोक अन्तर्राष्ट्रिय मानवाधिकार पुरस्कार लगायतका पुरस्कार प्राप्त गरेका छन्।